सन्दुक रुइत। सन्दुक रुइतको बारेमा हामीहरू पढ्दैछौँ भाइ बहिनीहरू। तपाईहरुलाई मैले यो बिस्तारै पाठ पनि हेर्न सजिलो होस् भनेर पाठको तल शब्दको अर्थ हुन्छ, भाइ बहिनीहरूले त्यसलाई पनि ख्याल गर्नुपर्छ। त्यो शब्दको अर्थ पनि जाँचमा सोधिन्छ भाइ बहिनीहरू। तपाईहरुलाई अब मैले आज अनुच्छेद 9बाट रुइतको बारेमा चर्चा गर्दैछु र सजिलोका लागि भाइ बहिनीहरूलाई सजिलोको लागि मैले यहाँ भाइ बहिनीहरू अनुच्छेद 9मा तपाईहरुले देख्न सक्नुहुनेछ। रुइत बहुजातीय मुलुक नेपालको समुन्नतिका लागि सर्वप्रथम जातीय संकीर्णता भन्दा माथि उठेर राष्ट्रिय पहिचानलाई सर्वोपरि ठान्नुपर्छ भन्ने विचार राख्छन्। जातीय संकीर्णता भनेको, संकीर्ण भनेको साँगुरो सोच भएको मान्छेलाई संकीर्णता, जुन उनी जातभातको कुरामा विश्वास गर्दैनथिए, सबै जात समान हुन् अनि हामीहरूको राष्ट्रिय पहिचानलाई नै हामीहरूले सबैभन्दा ठुलो ठान्नुपर्छ भन्ने उनको विचार थियो। प्रत्येक जातिको आफ्नै जातीय, भाषिक र धार्मिक पहिचान हुन्छ, त्यसैले राष्ट्रिय एकतालाई कमजोर पार्न हुन्न भन्ने उनको स्पष्ट विचार थियो। यही आदर्श विचार भएका कारणले गर्दा उनले 2043 सालमा नन्दा श्रेष्ठसँग अन्तर्जातीय विवाह गरेका थिए। भाइ बहिनीहरू, उनका एउटा छोरा र दुई छोरी गरी 3 सन्तान छन्। वैवाहिक जीवनपछि उनले गाउँ गाउँमा डुलेर आँखाको उपचारलाई तीव्रता दिए। सुरुमा आँखाको डाक्टर भइसकेपछि दृष्टिविहीन हुनाको मुख्य कारण मोतीबिन्दु भएकोले यसको शल्यक्रियामा उनी सक्रिय भए। शल्यक्रिया गर्ने पद्धति जुन हाम्रो बिरामीहरूको उपचार गरिन्थ्यो त्यो पुरानै थियो। त्यो पद्धति पुरानो भएको कारणले गर्दा जुन प्रविधिबाट मोतीबिन्दुको उपचार गरिन्थ्यो त्यसबाट बिरामीलाई ज्यादै पीडा हुन्थ्यो भाइ बहिनीहरू, अनि रोग बल्झिने पछिसम्म पनि त्यसको असर देखिने हुनाको कारणले गर्दा यो अलि समस्या पनि थियो यसमा। त्यसैले आँखामा फेरि लेन्स राख्ने पद्धति पनि निकै महँगो थियो। बिरामीले उपचार र शल्यक्रियापछि पनि बाक्लो लेन्स भएको चस्मा लगाउनु पर्थ्यो भाइ बहिनीहरू। तर रुइत सस्तो सरल यस्तो एउटा पद्धति चाहन्थे जसले गर्दा सजिलो होस्, उपचारमा पनि सजिलो होस् र त्यो प्रयोग गर्ने मानिसलाई पनि सजिलो होस्। त्यसैले उनले यस्तो एउटा सस्तो, भरपर्दो र एउटा प्रविधिको जुन आविष्कार गरे जसलाई नै रुइटेक्टोमी भनिन्छ, जुन अहिले विश्वभरि नै प्रसिद्ध छ भाइ बहिनीहरू रुइटेक्टोमीका रूपमा। रुइतले पहिलेदेखि नै नेपालमा एउटा सुविधा सम्पन्न आँखा उपचार केन्द्रको सपना देखेका थिए, त्यो निर्माण गर्ने एउटा सपना देखेका थिए। उनको सपनालाई साकार पार्न अस्ट्रेलिया स्थित फ्रेड हलोज फाउन्डेसन, समाजसेवी तथा साहित्यकार लगायतले साथ दिए। सबैको सामूहिक प्रयासबाट 2051 सालमा तिलगङ्गा आँखा केन्द्रको स्थापना भयो भाइ बहिनीहरू, जुन केन्द्र अहिले मानव संसाधन तालिम केन्द्र बनेको छ। उनले नेपालमा रहँदा मात्र होइन, अस्ट्रेलियामा हुँदा समेत आँखाको रोग सम्बन्धी विभिन्न खोज तथा अनुसन्धान गरेका थिए। उनले लामो समयको खोज र अनुसन्धानपछि एउटा लेन्स बनाए जसलाई भाइ बहिनीहरू इन्ट्राओकुलर लेन्स भनिन्छ। त्यो लेन्स बनाएर आँखाको शल्यक्रिया गर्ने नयाँ उपचार पद्धति पत्ता लगाए। उनले पत्ता लगाएको नयाँ पद्धति अनुसार नै शल्यक्रिया पछि इन्ट्राओकुलर लेन्स बिरामीको आँखामा लगाइन्छ र बिरामीहरू आफ्नै आँखाबाट संसार देख्छन्। यस्तो लेन्स विदेशमा भन्दा नेपालमा ज्यादै सस्तो पर्छ। अहिले विश्वभरिका अधिकांश मुलुकहरूमा, देशहरूमा यही नै लेन्सको प्रयोग गर्न थालिएको छ भाइ बहिनीहरू।
सन्दुक रुइतले विगतका 3 दशकमा आफ्नो उपचार पद्धतिले करिब 1 लाख मानिसको सफल शल्यक्रिया गरिसकेका छन्। उनको आविष्कार, उनी एक्लैले यो आविष्कार गरेका होइनन् भाइ बहिनीहरू। यो आविष्कारमा अमेरिकी डाक्टर जेफ टबिन, डाक्टर डेभिड चाङ र अस्ट्रेलियन डाक्टर फ्रेड हलोजले पनि साथ दिएका छन् भाइ बहिनीहरू। यो कुरा तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुनेछ। रुइतले आफ्ना यी साथी मार्फत यो पद्धतिलाई अन्तर्राष्ट्रियकरण गरे, अन्तर्राष्ट्रियकरण गर्ने काम गरे भाइ बहिनीहरू। एउटा देशभित्र मात्र होइन, अन्तर्राष्ट्र विभिन्न राष्ट्रहरूमा, अन्य राष्ट्रहरूमा पनि यसलाई फैलाउने काम गरे, अन्तर्राष्ट्रियकरण गरे। अमेरिका र अस्ट्रेलियाबाट नेपालको नवीन प्रविधि, यो नयाँ प्रविधि हो, यो नयाँ पद्धति हो, रुइतेक्टोमीको रूपमा यो अहिले यो जुन उपचार पद्धति प्रारम्भ भयो र यो नेपाल बाहेक अमेरिका, युरोप, अस्ट्रेलिया, भारत, चीन, उत्तर कोरिया, भियतनाम, थाइल्यान्ड लगायत विश्वका 80 भन्दा बढी मुलुकमा यो प्रविधि प्रयोगमा ल्याइएको छ भाइ बहिनीहरू। यो प्रविधि संसारभर गुणस्तरीय र प्रशंसनीय बन्दै गइरहेको छ। उनले मोतीबिन्दुको शल्यक्रिया भिडियो मार्फत र सम्भव भएसम्म आफै उपस्थित भएर संसारभरिका डाक्टरहरूलाई सिकाउँदै आएका छन् भाइ बहिनीहरू। भिडियो मार्फत, भिडियोबाट पनि सिकाउन सकिन्छ, तपाईँहरूलाई थाहा नै छ जुन अहिले तपाईँहरूले पढिरहनु भएको छ भिडियो मार्फत पनि। यसै गरी उनले पनि भिडियो मार्फत नै कति ठाउँमा डाक्टरहरूलाई सल्लाह दिएर त्यसको पद्धति बताइदिएर पनि उपचार भइरहेको छ आँखाको। उत्तर कोरियामा उनले गरेको काम नेसनल जियोग्राफिकले एउटा वृत्तचित्रको रूपमा प्रसारण गरेको थियो। अहिले पनि तिलगङ्गा आँखा उपचार केन्द्र तथा उनको मानवीय सेवाको उच्च मूल्याङ्कन गर्दै बीबीसी, नेसनल जियोग्राफी जस्ता विभिन्न च्यानलहरूले, विश्वप्रसिद्ध समाचार टेलिभिजनहरूले विश्वव्यापी रूपमा उनको प्रचार प्रसार गरिरहेका छन् भाइ बहिनीहरू। अहिले विश्वमै आँखाको समस्या गम्भीर रूपमा देखा परेको छ भाइ बहिनीहरू। बढ्दो प्रविधिसँगै आँखा रोगीहरूको सङ्ख्या पनि बढ्दैछ। हो, विभिन्न प्रकारका उद्योग, कल कारखाना अनि त्यहाँबाट यो बढीभन्दा बढी सञ्चारका साधनहरू जस्तै ल्यापटप, मोबाइल, टेलिभिजन अनि विभिन्न प्रकारका कम्प्युटरहरूसँग अगाडि बसेर काम गर्ने अनि यससँग बढी सम्बन्ध राख्ने मानिसहरूका पनि विभिन्न आँखा सम्बन्धी रोगहरू, समस्याहरू बढ्दै गएका छन्। अनि मोतीबिन्दु, जलबिन्दु, उच्च रक्तचाप, मधुमेह, चोटपटक आदिका कारण पनि आँखाको दृष्टिशक्ति हराउँछ, आँखाको शक्ति र मानिसमा दृष्टिविहीनता देखा पर्छ, मानिसमा आँखा नदेख्ने समस्या देखा पर्छ। चस्मा दोष पनि दृष्टिविहीनताको अर्को कारण हो भने कैयौँ मानिसमा जन्मदै दृष्टिविहीनता पनि देखा पर्छन्। कति मानिसहरू अब तपाईँको कुनै पनि रोगबाट चस्मा लगाउनु पर्ने, जोगिनको लागि चस्मा लगाउनु पर्ने पनि हुन्छ भने र कति ठाउँमा चाहिँ जन्मदै मानिसहरू आँखा नदेख्ने पनि हुन्छन्। त्यसैले हामीहरूले हाम्रो दृष्टिशक्तिलाई बचाइराख्नको लागि खानपान र आहार विहारमा एवं जीवनशैलीमा ध्यान दिनुपर्छ भाइ बहिनीहरू। हेर्नुहोस्, हरियो सागसब्जी खानु पर्यो, फलफुल, गेडागुडी, दुध आदि खाद्य पदार्थले आँखालाई फाइदा गर्छन्। चुरोट र रक्सीले हाम्रो आँखालाई हानि पुर्याउँछ। लामो समय मोबाइल र कम्प्युटरमा बस्दा, धेरै समय टेलिभिजन हेर्दा पनि आँखाको दृष्टि शक्ति कमजोर हुन्छ। यसरी समस्या परेका आँखाका रोगीहरूले रुइतले तिलगङ्गा आँखा केन्द्रलाई कर्मथलो बनाएर सेवा प्रदान गरिरहेका छन्। यसरी विभिन्न प्रकारका आँखाका समस्या भएका मानिसहरू तिलगङ्गा आँखा केन्द्रमा गएर उपचार गरिरहेका छन् र उनले रुइतले तिलगङ्गा आँखा केन्द्रलाई एसिया क्षेत्रको प्रमुख तालिम केन्द्र बनाउने सपना देखेका छन् भने नेपालका अन्य अस्पताल तथा देशभरि नै घुम्ती शिविर सञ्चालन गरेर पनि सेवा दिइरहेका छन्। अहिले उनी तिलगङ्गा आँखा केन्द्र मार्फत विश्वका डाक्टरलाई नेपाली प्रविधि सिकाइरहेका छन्। आगामी दिनमा उनी विश्वका करिब 9-10 वटा देशमा तिलगङ्गा जस्तै आँखा अस्पताल र अनुसन्धान शाखा खोल्ने योजनामा छन्। उनले चाहिँ विश्व प्रसिद्ध जुन एउटा रुइतेक्टोमी र इन्ट्राओकुलर लेन्सको जुन एउटा आविष्कार गरे, त्यही अनुसार उनले विभिन्न देशमा उपचार पनि गरिरहेका छन्, जसको कारणले गर्दा उनलाई सफलता पनि मिलिरहेको छ। सफलता सँगसँगै उनको प्रचार प्रसार, उनको कामको मूल्याङ्कन पनि भइरहेको छ, उनलाई मान सम्मान पनि भएको छ, उनले विभिन्न पुरस्कार पनि प्राप्त गरेका छन्। यसरी आज 12औं अनुच्छेदसम्म पढियो भाइ बहिनीहरू। भोलि बाँकी 13, 14 र 15 यो तीनवटा भोलि अनुच्छेद छन्, यो हामी सक्नेछौँ। आजलाई यति नै भाइ बहिनीहरू। तपाईँले यो पाठ पढेर यो तल दिएको शब्दको अर्थ पनि तपाईँहरूले लेख्न सक्नुहुनेछ, कापीमा सार्न सक्नुहुनेछ। यहाँ शब्दको अर्थ दिएको छ। म एकचोटि तपाईँलाई फेरि यहाँ प्रयास गर्छु, देखाउने प्रयास गर्छु। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ मानचित्र, विशिष्ट, हिमशृङ्खला, भूपरिवेष्टित, गौरव, दुर्गम, मोतीबिन्दु, रुइटेक्टोमी, अन्तरिक्ष, शिखर शब्दको अर्थ छ। त्यसै गरी यहाँ खोज, ओडार, सङ्घर्षशील, कोसेलीपात, पोको। त्यसै गरी यहाँ क्षयरोग, भावुक, दृढ, प्रवेशिका, हृदय, क्याम्प, भयावह, शल्यक्रिया, सङ्कीर्णता, सर्वोपरि, इन्ट्राओकुलर लेन्स, प्रविधि अनि जलबिन्दु, उच्च रक्तचाप, मधुमेह, चस्मादोष, सुगम, विकट, वृत्तचित्र, पलायन र दृष्टान्त। यहाँ विभिन्न शब्दहरू छन्। यो पाठभरिको शब्द तपाईँहरूले हेर्न सक्नुहुनेछ, यसलाई तपाईँहरूले सार्न सक्नुहुनेछ। आजलाई यति नै, धन्यवाद।